नै मात्र भगवान श्री कृष्णको चाहिँ कृपाले मात्र चाहिँ यसको श्रीमद् भगवद् गीता चाहिँ हाम्रो बुद्धिमा, हाम्रो समझमा आउन सम्भव हुन्छ। गीताको कुनै स्वरूप, कुनै अंशलाई चाहिँ प्रत्यक्ष अनुभव गर्न उनै भगवान कृष्णकै चाहिँ वास्तवमा हामीलाई कृपा चाहिन्छ। अतएव आफ्नो कल्याण चाहने व्यक्तिहरूले भक्त प्रवर अर्जुनलाई आदर्श मानेर अर्जुन समान दैवी गुणको चाहिँ आर्जन गर्दै श्रद्धा भक्तिपूर्वक गीताको श्रवण, मनन एवं अध्ययन गर्नाले भगवानको आज्ञा अनुसार यथायोग्य तत्परताका साथ साधनमा लाग्नाले के छ त भन्दा प्रत्येक व्यक्तिको अन्तस्करणमा नित्य नयाँ नयाँ परमानन्ददायक अनुपम एवं दिव्य भावहरू चाहिँ स्फुरित हुँदै जानेछन्। तसर्थ सदा सर्वदा शुद्ध अन्तस्करण भएर भगवानको अलौकिक कृपा सुधाको रसवासादन जसले गर्ला त्यस्ता व्यक्तिहरूले भगवत प्राप्ति गर्छन्। र अब यस प्रकार यहाँ श्रीमद् भगवद् गीता चाहिँ रूपी 18 अध्यायहरू, भीष्म पर्वको चाहिँ 42 अध्याय यहाँ पूर्ण हुन्छ, समाप्त हुन्छ। अब भीष्म पर्व अन्तर्गत रहेर 43औं अध्यायका प्रथम 5 श्लोकमा गीताको महात्म्य सुरु हुन्छ। सुरुका 5 श्लोकहरूमा गीताको महात्म्य, तत्पश्चात युधिष्ठिरले चाहिँ भीष्म, द्रोण एवं कृपाचार्य, शाल्य आदि सब अनुमति लिन गएका प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ कि गीता सुगीता कर्तव्या किमन्यै शास्त्र संग्रहै या स्वयं पद्मनाभस्य मुख पद्माद विनिसृतः। के अन्य बहुत शास्त्रहरूको संग्रह गर्ने आवश्यकता के नै छ? गीतालाई नै राम्रोसँग गान गर्यौँ भने, श्रवण, कीर्तन, पठन पाठन, मनन धारण गर्यौँ भने स्वयं पद्मनाभ भगवानको साक्षात मुख कमलबाट निस्किएको यो शास्त्रबाट अन्य सबै चाहिँ शास्त्रहरूबाट प्राप्त हुने सबै थोक प्राप्त यसैबाट हुन्छ। सर्वशास्त्रमयी गीता सर्वदेवमयो हरि सर्वतीर्थामयी गंगा सर्ववेदमयो मनुः। सर्वशास्त्रमयी गीता, सबै प्रकारका शास्त्रहरू, गीतामा शास्त्रहरूको सबै प्रकारका सर्वशास्त्रमयी गीता, सबै शास्त्रहरूको सार तत्त्व समाविष्ट गीतामा छ, सबै शास्त्रमयी छ गीता। अनि सर्व देवमयो हरि, सबै देवताहरू भगवान कृष्णमै आश्रित छन्, यसकारण सर्वदेवमयो हरि, भगवान श्री हरि सर्वदेवमय हुनुहुन्छ। सर्वतीर्थमयी गंगा, गंगा सर्वतीर्थमयी छन् भने अनि मनु सर्ववेदमयो मनु, मनुको धर्मशास्त्र सर्ववेदमय छ। यस सम्बन्धमा चर्चा गर्दै गीता गंगा च गायत्री गोविन्देति हृदि स्थिते चतुर्गकार संयुक्ते पुनर्जन्म न विद्यते। गीता, गंगा, गायत्री र गोविन्द यी चार गकार युक्त चार नाम हृदयमा जसले धारण गर्ला त्यस्तो मनुष्य फेरि यो संसारमा जन्मनु पर्दैन। त्यस्तो मनुष्यले जन्म, मृत्यु, जरा, व्याधि सबै जितेर जान्छ। यो गीतामा षट्शतानि सर्वविंशानि श्लोकानां प्राह केशवः, 620 श्लोक भगवान कृष्णले, 57 श्लोक अर्जुनले, 67 श्लोक सञ्जयले एवं एक श्लोक धृतराष्ट्रले बोलेको छ। यो गीता चाहिँ भारत रूपी अमृत राशिको सर्वस्व सारभूत गीता मन्थन गरेर त्यसको सार निकालेर भगवान कृष्णले अर्जुनको कानद्वारा चाहिँ मनबुद्धिमा छिराइदिनु भएको छ। भारतामृत सर्वस्वम गीताय मथितस्य च सारमुद्धृत्य कृष्णेन अर्जुनस्य मुखमुतम। यस प्रकार गीताको महात्म्य सुनाउँदै अब सञ्जय अगाडि भन्छन्, हे राजन, तत्पश्चात अर्जुन चाहिँ गाण्डीव धनुष एवं बाण धारण गरेर पाण्डवहरूका महारथीहरू सोमक तथा तिनका अनुगामी सैनिकहरू बडो जोरले सिंहनाद गर्दै सबै वीरहरूले प्रसन्नतापूर्वक समुद्रबाट प्रकट हुने दिव्य शङ्खहरू बजाउन लागे। भेरी, पेशी, क्रकच, नरसिंह आदि बाजाहरू बज्न लागे। एकदम त्यहाँ कोलाहल हुन लाग्यो। अनेक हिसाबले चाहिँ त्यहाँ शब्दहरू तुमुलित हुन लागे। यस प्रकार त्यहाँ चाहिँ समस्त देवता, गन्धर्व, पितृ, सिद्ध, चारण तथा महाभाग महर्षिगणहरू देवराज इन्द्रलाई अगाडि लगाएर त्यो भीषण मारकाट हेर्नका लागि भनेर त्यहाँ आए। तत्पश्चात राजा युधिष्ठिर समुद्र समान ती दुई सेनाहरू युद्धका लागि उपस्थित भएको देखे पछाडि आफ्नो रथमा कवच खोलेर आफ्ना उत्तम आयुधहरूलाई चाहिँ रथमा राखेर रथबाट भैँमा झरेर पैदल चाहिँ दुई हात जोडेर भीष्म पितामहतर्फ जान लाग्नुभयो।
धर्मराज युधिष्ठिर मौन धारण गरेर पूर्व अभिमुख भएर पूर्वतिर फर्केर शत्रु सेनातर्फ जान लागे पछाडि कुन्तीपुत्र धनञ्जय चाहिँ यसरी अब शत्रु सेनातर्फ आफ्ना दाजु जान लागेको देखे पछाडि रथ एवं आफ्ना भाइहरूसहित पछि पछि जान लागे। भगवान कृष्ण पनि पछि पछि जान लाग्नुभयो। सबै बडो उत्सुक भएका छन्। अर्जुन सोध्छन्, अब के गर्न लाग्नुभयो हाम्रा दाजुले, हामीलाई छोडेर पूर्व अभिमुख भएर चाहिँ पैदल कवच समेत खोलेर यस प्रकार शत्रु सेनातर्फ जाँदै हुनुहुन्छ। भीमसेन पनि बडो आश्चर्यचकित भएका छन्। नकुल, सहदेव, सबै चाहिँ बडो आश्चर्यचकित भए। यता सञ्जय पनि आश्चर्य मानेर कि राजा युधिष्ठिर चुपचाप चाहिँ कवच खोलेर अनि तत्पश्चात आफ्ना आयुधहरू रथमै छोडेर रथबाट भैँमा झरेर हिँड्न लाग्नुभयो, कता जान लाग्नुभयो। तब भगवान कृष्ण ती चार भाइहरूसँग अर्जुन, भीमसेन, नकुल, सहदेवसँग भन्नुहुन्छ कि यी राजा युधिष्ठिर, भीष्म, द्रोण, कृपाचार्य, शल्य यी समस्त गुरुजन एवं अग्रजहरूको चाहिँ आज्ञा लिनका लागि शत्रुहरूसँग युद्ध गर्नुभन्दा अगाडि आज्ञा लिन भनेर गएका छन्। प्राचीन कालमा जो गुरुजनहरूको अनुमति बिना युद्ध गर्ने गर्थे, निश्चय ती व्यक्तिहरू चाहिँ युद्धमा पराजय प्राप्त गर्ने थिए। यसरी भगवान श्री कृष्णले चाहिँ सम्झाउनु भयो यता चार भाइलाई। उता दुर्योधनका सेना बडो आश्चर्यचकित भएका छन्। सबै युधिष्ठिर चाहिँ यसरी अगाडि आउँदैछन्, हातमा धनुष बाण पनि छैन, कवच पनि धारण गरेका छैनन्, के गर्न लागेका हुन्, हाहाकार गरेर चाहिँ यस प्रकार हेर्दैछन्। युधिष्ठिरलाई देखेर दुर्योधनका सैनिकहरू भन्छन्, यो युधिष्ठिर वास्तवमा आफ्नो कुललाई जीवित रहँदै कलङ्क लगाउने भए। लहेर राजा युधिष्ठिर भयभीत भएर आफ्ना भाइहरू सहित भीष्मजीका निकट शरण माग्न भनेर आएका छन्। पाण्डुनन्दन, धनञ्जय, वृकोदर, भीम तथा नकुल, सहदेव जस्ता सहायक हुँदाहुँदै पनि युधिष्ठिर लहेर युद्ध छोडेर चाहिँ शरण माग्न आएका, निश्चय नै भूमण्डलमा विख्यात क्षत्रियहरूका कुलमा उत्पन्न हुन योग्य थिएनन्। यस प्रकार यस्तो हृदय भयभीत भएर यहाँ चाहिँ शरण माग्न आएका। यसरी चाहिँ ती सबै राजाहरू कोही मनमन भन्दैछन् भने कोही कोही चाहिँ के छन् भन्दा मुखैले बार बार युधिष्ठिरलाई धिक्कार्दैछन्। अब बाण एवं शक्तिले सारा भरिएको सेनामा छिरेर आफ्ना भाइहरू सहित घेरिएका युधिष्ठिर भीष्मजीका समीपमा पुगे। त्यहाँ गएर पाण्डुनन्दन राजा युधिष्ठिरले आफ्ना दुवै हातले पितामहको चाहिँ चरणलाई स्पर्श गरेर यसरी चरणमा आफ्ना हातहरू राखेर चरण दबाएर युद्धका लागि उपस्थित भएका शान्तनुनन्दन भीष्मसँग, हे दुर्धर्ष वीर पितामह, म हजुरसँग आज्ञा चाहन्छु कि हजुरसँग आजबाट लड्न सकौँ युद्ध। यस प्रकार मलाई आज्ञा एवं विजयको आशीर्वाद प्रदान गर्नुहोस्। तब भीष्म भन्नुहुन्छ, हे पृथ्वीपति, हे भरत कुलनन्दन, हे महाराज, यदि तिमी यस समय युद्धमा चाहिँ मसँग आशीर्वाद माग्न आउँदैन थियौ भनेदेखि मैले तिमीलाई पराजयको श्राप दिने थिएँ, तर आएर तिमीले आशीर्वाद माग्यौ, युद्ध गरेर विजय प्राप्त गर, म तिमीलाई विजयको आशीर्वाद दिन्छु। अब युद्धमा म तिमीमाथि एकदम प्रसन्न छु, तिमीलाई युद्धको आज्ञा दिन्छु। के छ त भन्दाखेरि तिम्रो के अभिलाषा छ, त्यो अभिलाषा तिम्रा सारा पूर्ति हुन्। यस प्रकार म तिमीलाई आशीर्वाद दिन्छु, मसँग वरदान माग। के छ त भन्दाखेरि युद्धमा चाहिँ तिम्रा पक्षबाट लड्नु बाहेक अरू के वरदान तिमी माग्न चाहन्छौ, माग, म तिम्रो वरदान तिमीलाई प्रदान गर्छु। किनभने अर्थस्य पुरुषो दासो दासस्त्वार्थो न कस्यचित इति सत्यम महाराज बद्धस्म्यर्थेन कौरवे। कि पुरुष अर्थको दास छ, धन सम्पत्तिको, पैसोको, अन्नको दास छ। अब अरूको अर्थ कोही व्यक्तिकै दास हुन्छ। म यो सत्य कुरा हो, म कौरवद्वारा अर्थद्वारा बाँधिएको छु। कौरवको अन्न र कौरवको अर्थ मैले भोग गरेका कारण, कौरवको धनको भोग र कौरवको अन्न मैले प्राप्त गरेका कारण, कौरव रूपी अर्थद्वारा म बाँधिएका कारण म तिम्रा पक्षबाट लड्न चाहिँ सक्दिनँ। म के छ त अतस्त्वाम क्लीबवद् वाक्यम ब्रवीमि कुरुनन्दन भृतोस्म्यर्थेन कौरव्य योध्याद्यन्न किमच्छसि। कि हे कुरुनन्दन, म तिम्रा अगाडि नपुंसक भाँति बडो दीन वचन बोल्दैछु। धृतराष्ट्रको पुत्रको धनद्वारा मेरो भरण पोषण भएका कारण तिम्रा पक्षमा हुँदा हुँदै पनि म युद्ध चाहिँ यताको पक्षबाट गर्छु। तिम्रो अवश्य तिमीलाई चाहिँ विजय प्राप्त हुनेछ, म विजयका लागि तिमीलाई आशीर्वाद दिन्छु।
त्यो बाहेक तिमीलाई के इच्छा छ वरदान माग भन्दाखेरि युधिष्ठिरले हे पितामह, हजुर कसैबाट पराजित हुनुहुन्न, अब युद्धमा हजुरलाई कसरी जित्न सक्छु त्यो उपाय मलाई दिनु, त्यो उपाय मलाई दिनुभयो भनेदेखि, त्यो सल्लाह मलाई दिनुभयो भने यही नै मेरा लागि वरदान हो। तब भीष्म भन्नुहुन्छ, समरभूमिमा मलाई जित्नका लागि यस्ता कोही वीर मैले देखेको छैन, मेरो मृत्युकाल पनि आएको छैन। यसकारण यो प्रश्न लिएर केही दिन पछाडि आउनु, युद्ध सुरु भएपछि म अवश्य पनि तिमीलाई सहयोग गर्नेछु। तत्पश्चात युधिष्ठिर चाहिँ भीष्मको आज्ञा शिरोधार्य गरेर प्रणाम गरेर द्रोणाचार्यको रथ समीप जानुभयो। द्रोणाचार्यका रथका समीप गएर आफ्नो शिर निहुर्याएर द्रोणाचार्यका चरणमा हात राखेर प्रणाम गरेर तत्पश्चात हे भगवान मलाई कृपा गर्नुहोस्। तब विप्रवर द्रोणाचार्यले पनि युद्धमा तिम्रा पक्षबाट लड्ने बाहेक अरू के इच्छा तिम्रो छ माग वरदान, म वरदान दिन्छु भन्दाखेरि युधिष्ठिरले हे भगवान के गरेर हजुरलाई जित्न सकिएला, कसरी हामीले हजुरलाई जित्न सकौँला, किनभने हजुर त निरपराध पाप रहित हुनुहुन्छ, अब हजुरलाई कसैले जित्न सक्दैन, यसकारण हजुरलाई कसरी जित्न सकिएला त्यही उपाय मलाई बताइदिनु, त्यो बाहेक अरू मलाई केही चाहिन्न। विजयको आशीर्वाद द्रोणाचार्य भन्नुहुन्छ, विजयको आशीर्वाद त म तिमीमाथि प्रसन्न छु, तिमीले मेरो बडो आदर गरेका छौ, म शत्रुसँग लडेर विजय प्राप्त गर्ने अनुजानामि युद्धस्य विजयम समवाप्नोहि, विजय प्राप्त गर्ने तिमीलाई आशीर्वाद दिन्छु नै। अब के छ त भन्दाखेरि यही कुरा भन्नुहुन्छ उहाँले पनि, अर्थस्य पुरुषो दासो, के गर्ने अर्थको दास हुँदा रहेछन् व्यक्ति। अब मैले कौरवको अर्थद्वारा बाँधिएका कारण, कौरवको अर्थद्वारा मेरो भरण पोषण भएका कारण म तिम्रा पक्षबाट लड्न चाहिँ सक्दिनँ, तर के छ भन्दाखेरि नपुंसक भाँति म तिमीले मागेको के वरदान माग्छौ त्यो पुरा गरिदिन्छु भन्दाखेरि मैले चाहिँ हजुरलाई कसरी मार्ने हुँ, कसरी हजुरको युद्धमा वध गर्न सकिएला भन्दा द्रोण भन्छन्, ध्रुवस्य विजयो राजन यस्य मन्त्री हरिस्तवः अहं त्वमभिजानामि रणे शत्रुन् विमोक्ष्यसे यतो धर्मस्तत कृष्णो। अब के छ भन्दाखेरि विजय त तिम्रो निश्चित छँदै नै छ हे युधिष्ठिर, किनभने साक्षात् भगवान कृष्ण तिम्रा मन्त्री हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ। यसकारण तिमी चाहिँ के छ त भन्दाखेरि युद्धमा जित्छौ नै, युद्धमा शत्रुहरूलाई तिनको प्राणबाट विमुक्त तिमीले गरि नै दिनेछौ। यतो धर्मस्ततः कृष्णो यत कृष्णस्ततो जय, जता भगवान कृष्ण हुनुहुन्छ त्यतै धर्म छ, जता धर्म छ त्यतै विजय प्राप्त हुन्छ। यसकारण अब मलाई मार्नका लागि, मलाई वध गर्नका लागि चाहिँ के छ त भन्दा जबसम्म तिमीले मलाई मार्दैनौ हे युधिष्ठिर, ममासु निधने राजम यतस्तो सह सोदरै न त्यस्ती विजयस्तावाद, तिमीहरूले विजय प्राप्त गर्न मलाई मार्नै पर्छ। जबसम्म मेरो मृत्यु हुँदैन तबसम्म के छ त भन्दा तिमीहरूको पक्षको विजय हुँदैन। यसकारण आफ्ना भाइहरू सहित ममासु निधने राजन मलाई मार्ने प्रयास गर। कसरी गर त भन्दाखेरि जब म रथमा बसेर कुपित भएर बाणको वर्षा गर्छु त्यतिखेर त मलाई कसैले मार्न सक्दैन, तर ऋते प्रायगतम राजन न्यस्त शस्त्रम अचेतनम हन्यान माम युधि योधानाम सत्यमेतत् ब्रवीमिते, कि म हतियार भैमा छोडेर अचेत समान भएर आमरण अनसनका लागि बसेको अवस्थामा बाहेक अरू अवस्थामा मलाई मार्न सकिन्न। यसकारण त्यो अवस्थामा कुनै श्रेष्ठ योद्धाले युद्धमा मलाई मार्न सक्छ, यस्तो कुनै उपाय गरेर मलाई मार्नु। यति भनिसके पछाडि द्रोणाचार्यको कुरा सुनिसके पछाडि पुनः द्रोणाचार्यलाई प्रणाम गरेर तत्पश्चात युधिष्ठिर कृपाचार्यका समीपमा जानुभयो र प्रणाम गर्नुभयो। अनि कृपाचार्यलाई प्रणाम गरेपछि युद्धका लागि अनुमति माग्नुभयो। कृपाचार्यले चाहिँ युद्धमा तिमीले विजय प्राप्त गर्नेछौ, युद्धमा विजय प्राप्त गर्ने चाहिँ तिमीलाई म वरदान दिन्छु। यस प्रकार जयको वरदान दिनुभयो। यति मात्र नभएर कि तिमी के चाहन्छौ वरदान माग भन्दाखेरि हे भगवान मैले हजुरलाई यति मात्र बोल्नु भएको थियो, युधिष्ठिर केही बोल्न सक्नु भएन, एकदम व्यथित हुनुभयो। आफ्नै मुखबाट तपाईँलाई कसरी मारौँ भनेर गुरुलाई कसरी सोध्ने, तब बडो व्यथित हुनुभयो। तब त्यो व्यथाको अवस्था युधिष्ठिरलाई देखेर युधिष्ठिरको के इच्छा हो, युधिष्ठिरले के प्रश्न सोध्न खोजेको हो भन्ने कुरा बुझेर यहाँ भलिभाँति बुझेर चाहिँ आफै कृपाचार्य आफैले चाहिँ उत्तर दिनुभयो, भन्नुहुन्छ, हे राजन, म अवध्य छु, युद्धमा तिमीले विजय प्राप्त गर, तिम्रो विजय मैले देख्नेछु। म अवध्य भएका कारण मेरो वध हुँदैन, मैले भलिभाँति युद्धका समयमा तिम्रो चाहिँ विजय देख्नेछु। त्यति मात्र नभएर के छ त भन्दा आजबाट प्रत्येक दिन बिहान उठेर म सदा सर्वदा तिम्रा लागि के छ जयम तव नराधिपः, म तिम्रा लागि चाहिँ प्रत्येक दिन आशा शिष्य जयम तव नराधिप, तिम्रो जय होस्, तिम्रो विजय होस् भनेर प्रत्येक दिन बिहान तिम्रा लागि आशिष प्रदान गर्नेछु। यति भनिसके पछाडि प्रजानाथ कृपाचार्यको कुरा सुनेर त्यहाँबाट कृपाचार्यको आज्ञा लिएर तत्पश्चात युधिष्ठिर चाहिँ कृपाचार्यको अनुमति लिएर शल्यका समीपमा जानुहुन्छ। शल्यसँग पनि युद्धका लागि आशीर्वाद माग्नुहुन्छ। युद्धमा विजयको आशीर्वाद शल्यले पाइसके पछाडि शल्यलाई पुनः युधिष्ठिरले कि हे शल्य, हे मामा, सैव मे वर शल्य युद्धगे यस्तोया कृतः सुतपुत्रस्य संग्रामे कार्यस्तेजोवधस्त्वया, कि त्यो रणको स्थितिमा जब कर्णको तपाईँ सारथी हुनुहोला त्यतिखेर मलाई दिएको वचन पुरा गर्नुहोला। शल्य भन्नुहुन्छ, हे कुरुनन्दन, तिम्रो यो अभिष्ट मनोरथ अवश्य पनि मैले पूर्ण गर्नेछु, निश्चित भएर युद्ध गर, तिम्रो वचन पालनको प्रतिज्ञा म गर्छु। यस प्रकार आफ्ना मामा मद्रराज शल्यको अनुमति लिएर आफ्ना भाइहरूसहित घेरिएर कुन्तीपुत्र युधिष्ठिर त्यो विशाल सेनाबाट बाहिर आउनुभयो। तत्पश्चात जब सेनाबाट बाहिर आइसके पछाडि भगवान कृष्णले त्यो युद्धमा कर्णका समीपमा गएर गदाग्रजले पाण्डवहरूको हितमा चाहिँ भगवानले भन्नुहुन्छ, हे कर्ण, मैले सुने अनुसार भीष्मसँग द्वेष भएका कारण तिमी भीष्म रहिन्जेलसम्म युद्ध गर्दैनौ रे, अनि भीष्म चाहिँ मर्दै मरेनन् भने त तिमीले युद्धै गर्न पाउँदैनौ। अब भीष्म त्यसै मर्दैनन्, किन? इच्छा मृत्युको वरदान छ। यसकारण जबसम्म भीष्म मर्दैनन् तबसम्म तिमीलाई यदि ठिक लाग्छ भने तिमी के गर त भन्दाखेरि युद्धमा पाण्डवहरूका पक्षबाट लड, अनि भीष्मको वध भइसकेपछि भीष्म मरिसके पछाडि कौरवहरूका बारेमा पक्षबाट लड, दुर्योधनको सहायताका लागि आऊ। तब कर्णले, हे केशव, हजुरलाई थाहै छ दुर्योधनको हितैषी भएका कारण म आफ्नो प्राण पनि दुर्योधनलाई दिन तयार छु, दुर्योधनका लागि अप्रिय कदापि गर्दैन। कर्णले यति भनेपछि भगवान कृष्ण युधिष्ठिर एवं पाण्डवहरूका समीपमा पुग्नुभयो। तत्पश्चात ज्येष्ठ पाण्डव युधिष्ठिरले सेनाका बीचमा खडा भएर जो वीर सहायताका लागि हाम्रो पक्षमा आउन स्वीकार गरून् तिनलाई म पनि स्वीकार गर्छु, जो धर्मका पक्षबाट लड्न चाहन्छन् ती चाहिँ धर्मका पक्षमा लड्न चाहने व्यक्ति हाम्रा तर्फ आउन्, तिनलाई हामी हाम्रा सेनाका रूपमा स्वीकार गर्छौँ भन्दाखेरि धृतराष्ट्र पुत्र युयुत्सुले चाहिँ के गरे भन्दा पाण्डवहरूतर्फ हेरेर प्रसन्न चित्त भएर भन्छन्, अहं योत्स्यामि भवत संयोगे धृतराष्ट्रजान युष्मादर्थं महाराज यदि मां वृणुषे नग। हे महाराज, हे निष्पाप नरेश, यदि हजुरले मलाई स्वीकार गर्नुहुन्छ भने म हजुरहरूको पक्षबाट धृतराष्ट्रका छोराहरूका विपक्षमा लड्छु, जबकि युयुत्सु आफै नै धृतराष्ट्रका छोरा हुन्। भन्छन्, हे दाजु, हे महाराज, हजुरले मलाई यदि स्वीकार गर्नुहुन्छ भने म धर्मका पक्षबाट अधर्मका विरुद्ध लड्छु। तब युधिष्ठिरले, ये युयुत्सु आओ, तिमी हाम्रा पक्षबाट चाहिँ लड, तिमी चाहिँ यी मूर्ख तिम्रा भाइहरूको वध गर्न हाम्रा तर्फबाट आऊ। यस प्रकार भगवान कृष्णले पनि स्वीकृति दिनुभयो। तब म तिमीलाई स्वीकार्छु, तिमी हाम्रा लागि युद्ध गर। राजा धृतराष्ट्रको वंश परम्परा तथा पिण्डोदक क्रिया तिमीले नै चाहिँ वास्तवमा कायम राख्ने भयो, तिमीमाथि नै अवलम्बित देखिएको छ। हे महातेजस्वी राजकुमार, हामी तिमीलाई अपनाउँछौ, तिमी चाहिँ के गर त भन्दा हामीलाई स्वीकार गर। अत्यन्त क्रोधी दुर्बुद्धि दुर्योधन अब यो संसारमा जीवित रहनेवाला छैन, तिमी हाम्रा पक्षमा आऊ। तत्पश्चात यो सुने पछाडि यो युधिष्ठिरको कुरा सुनेर आफ्ना सारा दाईहरूलाई सबैलाई छोडेर धृतराष्ट्रका समस्त पुत्रहरूलाई त्यागेर बडो वेगले शङ्ख घोष गर्दै पाण्डवहरूको सेनातर्फ गयो। त्यो दुर्योधनको पाप कर्मको निन्दा गर्दै युद्धका लागि निश्चय गरेर पाण्डवका साथ पाण्डवको सेनामा रहन लागे। तत्पश्चात राजा युधिष्ठिरले भाइहरूसहित अत्यन्त प्रसन्न भएर सेनालाई चाहिँ कवच आदि धारण गर्ने आदेश दिनुभयो। आफूले पनि कवच धारण गर्नुभयो। तत्पश्चात सबै श्रेष्ठ व्यक्तिहरू आफ्ना आफ्ना रथमा आरूढ भएर पुनः शत्रुहरूसँग लड्नका लागि भनेर के भयो त भन्दा सेना व्यूह रचना सुरु भयो। तत्पश्चात ती श्रेष्ठ पुरुषहरूले सयौं दुन्दुबी नगरा आदि बजाउँदै पाण्डव सिंह पुरुष सिंह पाण्डवहरूले पुनः रथमा बसेर धृष्टद्युम्न आदि राजाहरू बडो प्रसन्न भएर शङ्खनाद गर्न लागे, शङ्ख बजाउन लागे। हर्षमा भरिएर सबै मनुष्य पुरुषहरूले सयौं तथा हजारौं भेरी तथा गोदुग्ध समान श्वेत शङ्खहरू बजाउन लागे। त्यहाँ म्लेच्छ, यवन, आर्य, किराँत, होड यस प्रकार सबै चाहिँ गदगद कण्ठ भएर चाहिँ यस प्रकार युद्धका लागि भनेर तयार भए। सबका मुखबाट साधु साधु यस प्रकार स्तुति प्रशंसा निस्किन लागेको कथा प्रसङ्ग सहित महाभारतको आजको सत्रलाई हामीले यहाँ विश्राम गर्छौँ।